छ। सदाको श्रृङ्खलामा जस्तै आज पनि हामीहरू उपस्थित भइसकेका छौँ कार्यक्रम ज्योतिर्वास्तुमा हजुरको ज्योतिषीय जिज्ञासाहरूको समाधान गर्नुको निमित्त एवं अन्य वास्तु लगायतका अन्य टिप्सहरू दिनको निमित्त आजको कार्यक्रममा पनि हामीहरू उपस्थित भइसकेका छौँ। हामीहरूसँग सम्पर्कमा आई हजुरहरूले आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समय दिएर आफ्नो ज्योतिषीय जिज्ञासाहरूको समाधान पाउन सक्नुहुन्छ। यहाँबाट हामीहरूले हजुरहरूको जिज्ञासाको प्रत्यक्ष रूपमा समाधान गर्ने प्रयास गर्नेछौँ। त्यस कारणले गर्दा हजुरहरू पनि आफ्नो जन्ममिति, जन्मस्थान, जन्म समयको साथमा हामीसँग जोडिएर सम्पर्कमा आएर प्रत्यक्ष रूपमा आफ्नो बारेमा, आफ्नो परिवारको बारेमा, आफ्नो मित्रजनको बारेमा जानकारी लिन सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 071 419 253मा हजुरहरू जोडिन सक्नुहुनेछ। 071 419 253मा यो नम्बर स्क्रिनमा पनि देखाइरहेको छ र उहाँबाट हजुरले जोडिन सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ आजको पञ्चाङ्गबाट। म हजुरलाई आजको पञ्चाङ्ग देखाउन गइरहेको छु। आज मिति २०७८ साल असोज महिनाको २४ गते आइतबारको दिन परेको छ र इस्वी सम्वतमा भन्नुपर्दा २०२१ अक्टोबरको १० तारिक सन्डेको दिन परेको छ र आज सूर्योदयको समय बिहानको ६ बजेर १ मिनटमा थियो भने सूर्यास्तको समय साँझको ५ बजेर ४२ मिनटमा रहेको छ। आज तिथिमा पञ्चमी तिथि परेको छ। हिजो तृतीया तिथि थियो बिहानको समयमा, त्यसपछि चतुर्थीको आरम्भ भएर आज सूर्योदयमा चतुर्थी तिथिको अन्त्य भइसकेको छ र आज पञ्चमी तिथि सूर्योदयको समयमा पञ्चमी तिथि रहेको छ, जुन रातिको करिबन २ बजेर ३२ मिनटसम्म, आजको रातिको २ बजेर ३२ मिनटसम्म पञ्चमी तिथि रहनेछ। त्यस कारणले गर्दाखेरि आज नवदुर्गाको श्रृङ्खलामा हामीले पञ्चम देवीको पूजा आराधना गर्ने गर्दछौँ, यानि कि पाँचौँ स्वरूप देवीको, जसलाई हामीले माता स्कन्द माताको रूपमा मानिन्छ, स्कन्द माताको पूजा आराधना गर्ने दिन रहेको छ। र पक्षमा अहिले भन्नुपर्दा असोजको शुक्ल पक्ष चलिरहेको छ। चन्द्रमा आज अनुराधा नक्षत्रमा रहेका छन्। दिउँसोको ३ बजेर २ मिनटसम्म अनुराधा नक्षत्रमा रहेका छन् वृश्चिक राशिमा भने त्यसपछि चन्द्रमा ३ बजेर २ मिनटपछि ज्येष्ठा नक्षत्रमा प्रवेश गर्नेछन्। आजको दिनमान ११ घन्टा ४१ मिनटको यानि कि २९ घडी १२ पलाको रहेको छ। यो भयो पञ्चाङ्गसँग सम्बन्धित जानकारी हजुरहरूको लागि। आज को दिन जुन हो नवरात्रिको पाँचौँ तिथि परेको कारणले गर्दाखेरि आज चौथो दिन भए तापनि हामीले स्कन्द कुमारको जुन माता, जसलाई हामीले स्कन्द माता भन्ने गर्दछौँ, स्कन्द माताको पूजा आराधना गर्ने दिन हो। हिजो बिचमा तृतीया तिथिपछि हिजोको दिन नै चतुर्थी पनि परेको कारणले गर्दा माता कुष्माण्डाको पनि हामीले चतुर्थ माता कुष्माण्डाको पनि हामीले पूजा गरियो। हामीले यो नवरात्रिको पाँचौँ श्रृङ्खलाको जानकारी दिँदै जानेछौँ। अगाडि पनि हामीसँग कोही सम्पर्कमा जोडिनु भएको छ, यति बेला उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार। हेलो।
नमस्ते गुरु।
हजुर नमस्कार, भन्नुहोस्। को बोल्नु भएको?
म कालिका नगरबाट कमला काफ्ले।
हजुर हजुर,
आवाज आएन नि गुरु हजुरको फोनमा।
कलर आएन?
अह, एकदम आएन कि हजुरको आवाजै आएन।
हजुर, टिभीमा पनि हेर्न सक्नुहुन्छ आवाजको लागि।
ए होइन, आवाज आयो अहिले।
हजुर हजुर, कालिका नगरबाट कमलाजी बोल्दै हुनुहुन्छ होइन?
हजुर हजुर, सन्चै राम्रै हुनुहुन्छ गुरु?
हजुर, कसको बारेमा जान्न चाहनुहुन्छ? हजुर सन्चै, हजुर पनि आरामै हुनुहुन्छ होला?
हामी नि आरामै छौँ।
हजुर हजुर, कसको बारेमा जान्न चाहनुहुन्छ?
के आराम हुने हो, छोराको बारेमा सोध्छु भनेर।
हजुर, आफ्नो छोराको जन्ममिति दिनुहोला।
जन्ममिति ५२ साल भदौ ५ गते राति २:३० बजे।
हजुर, ५ गतेको राति ६ गते, ६ गतेको बिहानी पख हो।
हजुर हजुर
हजुर हजुर, ५ गते राति २:३० बजे मङ्गलबारको दिन परेको छ हो?
हजुर।
हजुर हजुर, जन्मेको स्थान कहाँ होला?
जन्मेको गुल्मी वाम टक्सार गुरु।
गुल्मी वामी टक्सार। हजुरको जिज्ञासा के होला?
हजुर,
हजुरको जिज्ञासा के रहेको छ?
मैले बुझिनँ गुरु।
हजुर के जान्न चाहनुहुन्छ आफ्नो छोराको बारेमा?
ए जागिर पनि छैन, जागिर पाउँछै पाउन्न, बिहा गरेको नि त्यस्तै भयो, अनि सोध्छु भनेर।
हजुर हजुर, हुन्छ ल, म हजुरको छोराको बारेमा बताउन गइरहेको छु, कार्यक्रमलाई हेर्दै गर्नुहोला। हस्त नमस्कार।
नाम केशव हो पहिला न्वारानमा राखेको,
हजुर हजुर
अहिले बोलाउँदा सागर भनिन्छ, केशव हो नाम।
हजुर
अब सबै सम्पन्नमा हेरिदिनु, घर बस्न नि मान्दैन, पासपोर्ट बनाएको छ विदेश जान्छु भनेर,
हजुर,
इन्डिया जान्छु नि भन्छ। सबै सम्बन्धमा हेरिदिनु गुरु। अब मैले सुन्छु, अहिले बिदा भएँ, नमस्ते।
हस्त नमस्कार। म उहाँको कुण्डली देखाउन गइरहेको छु। उहाँको राशि रहेको छ मिथुन राशि रहेको छ। उहाँको आद्रा नक्षत्रमा जन्म भएको छ। उहाँको जुन लग्नमा जुन राशि रहेको छ त्यो मिथुन नै राशि रहेको छ र उहाँको जुन चन्द्रमाको पोजिसन छ यानि कि राशि रहेको छ त्यो पनि मिथुन नै रहेको छ। त्यस कारणले गर्दाखेरि उहाँमा मिथुनको खुबै प्रभाव रहेको देखिन्छ। र उहाँको एक महत्त्वपूर्ण कुरा के छ भन्दा चन्द्रमा आद्रा नक्षत्रमा छ र लग्न पनि आद्रा नक्षत्रमा छ। त्यस कारणले गर्दा आद्रा नक्षत्रको जुन स्वभाव हुन्छ जीवनमा अत्यन्त धेरै परिवर्तनहरू लिएर आउने किसिमको स्वभाव हुन्छ। यसले जीवनमा मानिसलाई धेरै प्रकारको चुनौतीहरू दिने, सङ्घर्षहरू दिने, परिवर्तनहरू दिने किसिमको स्वभाव रहेको हुन्छ आद्रा नक्षत्रको। त्यस कारणले गर्दा उहाँको जीवनमा, उहाँको व्यक्तित्वमा पनि थुप्रै प्रकारको परिवर्तनहरू जीवनमा आइराख्ने त्यस्तो किसिमको योग रहेको छ। उहाँको जुन लग्नेश छ, लग्नेश तृतीय स्थानमा गएर बसेको छ, बुध ग्रह तृतीय स्थानमा गएर बसेको छ, जसले गर्दा उहाँ निरन्तर रूपमा योजनाहरू त बनाइराख्नुहुन्छ, प्लानिङहरू उहाँको दिमागमा चलि नै रहन्छ, सामान्य यात्राहरू पनि उहाँको जीवनमा भइराख्ने किसिमको योग रहेको छ। वैवाहिक क्षेत्रलाई उहाँले प्रसङ्ग उठाउनु भएको थियो। वैवाहिक क्षेत्रको कारक ग्रह उहाँको बृहस्पति ग्रह रहेको छ। बृहस्पति ग्रह आफूबाट 12औं स्थानमा गएर बसेको छ। बृहस्पति ग्रह 12औं स्थानमा बसेपछि, आफूबाट 12औं स्थान यानि कि छैठौँ स्थानमा बसेपछि वैचारिक मतभेद आउने किसिमको स्थितिको सिर्जना गर्दछ। उहाँको जुन श्रीमतीसँगको जुन सम्बन्ध रहन्छ त्यसमा वैचारिक मतभेदहरू अलिकति बढी मात्रामा आइराख्ने किसिमको अवस्था रहेको छ। अनुराधा नक्षत्रमा बृहस्पति ग्रह रहेको छ। प्रेम त छ, प्रेम हुँदाहुँदै पनि वैचारिक मतभेदहरू आइराख्ने र अर्को फेरि मङ्गलको दृष्टि पनि वैवाहिक क्षेत्रमा रहेको छ। उहाँ माङ्गलिक योगमा जन्मिनु भएको छ, चतुर्थ स्थानको माङ्गलिक योग हुन त त्यति नेगेटिभ अथवा नकारात्मक रूपमा मानिँदैन, तापनि मङ्गलको जुन ऊर्जा छ सप्तम स्थानमा आएको छ, सामान्य झगडाहरू गराइराख्ने किसिमको कुण्डली रहेको छ। उहाँमा विचारहरू अथवा सोचहरू, आइडियाहरू धेरै नै आइरहन्छन्। चन्द्रमा उहाँको मिथुन राशिमा रहेको छ। धेरै प्रकारको लगातार रूपमा मनमा विचारहरू आउने, यो गरौँ त्यो गरौँ भन्ने किसिमको सोचहरू पनि विकास गर्ने त्यस्तो किसिमको कुण्डली रहेको छ। उहाँको गण मनुष्य गण रहेको छ भने नाडी रहेको छ, आदि नाडी रहेको छ। यो त भयो उहाँको जन्मकुण्डली। हजुर पनि हामीसँग सम्पर्कमा जोडिन सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर 071 419 253मा सम्पर्क गरेर हजुर पनि आफ्नो जिज्ञासाहरूलाई मेट्न सक्नुहुन्छ। आज नवरात्रिको पाँचौँ तिथि यानि कि चौथो दिन रहेको छ। माता स्कन्द माताको पूजा आराधना गरेर हामीहरूले स्कन्द माताको पूजा आराधना गरी उहाँप्रति श्रद्धापूर्वक हामीले प्रकट गर्ने दिन पनि रहेको छ। स्कन्द माताको अर्थ हुन्छ जो कार्तिकेयको माता हुन् उनलाई हामीले स्कन्द माता अथवा जो स्कन्द कुमारको माता हुन् उनलाई हामीले स्कन्द माताको रूपमा मान्ने गर्दछौँ। स्कन्द माताको स्वरूपमा चार भुजा छ र उनी कमलमा आसीन रहेकी छिन्, कमलमा बसेकी छिन् उनी र उनको चार भुजा रहेको छ। र स्कन्द माता समस्त कामनाहरूको पूरा गर्ने देवीको रूपमा मान्ने गरिन्छ। आजको दिनमा हामीले ओम देवी स्कन्द माताए नमः अथवा ओम स्कन्द मात्रै नमःको मन्त्र जप गरेर स्कन्द माताको स्वरूपको पूजा आराधना गर्न पनि सक्दछौँ। स्कन्द माता विशेष गरी भन्नुपर्दा पहाडमा रही समस्त जीवमा नवचेतनाको निर्माण गर्ने देवीको रूपमा मान्ने गरिन्छ। उनी स्कन्द माता हुन्, माताको स्वरूप हुन्, उनी स्कन्द कुमारकी माता हुन्। त्यसकारणले गर्दाखेरि मातृत्वको गुण प्रदान गर्ने देवीको रूपमा पनि स्कन्द मातालाई मान्ने गरिन्छ, जसको कारणले गर्दाखेरि यदि कसैलाई सन्तानमा केही समस्या उत्पन्न भएको छ भने पनि वंशवृद्धि गर्नको निमित्त पनि उनले सहयोग गर्दछिन्। हामीसँग पुनः कोही सम्पर्कमा जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हेलो, हजुर हामीलाई सुन्दै हुनुहुन्छ? हेलो हजुर नमस्कार।
हजुर नमस्कार।
हजुर, हजुरको शुभ नाम?
हेलो।
हजुर हजुर भन्नुहोस्, सुन्दैछु म। हजुरको शुभ नाम?
हजुरको आवाजै आएन।
हजुर हजुरको शुभ नाम भनिदिनु होला।
हेलो।
हेलो हजुर सुन्दै हुनुहुन्छ मलाई?
हजुर हजुर।
हजुर हजुरको शुभ नाम भनिदिनु होला, कहाँबाट बोल्दै हुनुहुन्छ?
मेरो नाम हुमबहादुर खत्री।
हुमबहादुर खत्री। हजुर हुमबहादुरजी कहाँबाट बोल्दै हुनुहुन्छ हजुर?
म अहिले चितवनबाट बोल्दैछु।
हजुर हजुर कसको बारेमा जिज्ञासा मेट्न चाहनुहुन्छ?
हजुर।
कसको बारेमा सोध्न चाहनुहुन्छ हजुर?
मेरो आफ्नै हो।
आफ्नै बारेमा। हजुरको जन्ममिति भनिदिनु होला।
हजुर।
हजुरको जन्ममिति भनिदिनु होला।
2056 5 महिना 21।
2000 कति साल भन्नुभयो? हेलो,
हजुर हजुर।
2053 साल भन्नुभयो?
नै 2056 5 महिना 21 गते।
2056 साल 3 महिना 21 गते हो,
2056 5 महिना 21 गते, भदौ 21 गते।
भदौ 21 गते 2056 साल भन्नुभएको होइन?
हजुर हजुर, 2056 साल।
2056 साल भदौ 21 गते सोमबारको दिन परेको छ हो।
हजुर।
हजुर हजुरको जन्म समय कति होला?
हजुर।
हजुरको जन्म समय कति हो?
जन्म समय बिहान 5 बजे भन्नुहुन्छ कि खै त्यति थाहा छ।
जन्म समय कन्फर्म गरेर फोन गर्नुपर्ने थियो हजुरले एकपटक। हजुरले हजुर
4:45 बजे। 4:45 बजे।
4:45 बजे बिहानको हो कि साँझको हो?
बिहानको।
बिहानको 4:45 बजे।
हजुर।
जन्मस्थान कहाँ होला हजुरको?
जन्मस्थान म्यालपोखरी
कुन ठाउँ भन्नुभयो?
गुल्मी मलामी गाउँपालिका, म्यालपोखरी 13।
गुल्मीमा हो।
हजुर।
हजुरको मिथुन राशि परेको छ हो।
हजुर।
हजुर हजुर हजुरको जिज्ञासा के होला, के जान्न चाहनुहुन्छ हजुर?
जिज्ञासा अब कस्तो हुन्छ अबको दिनमा, के छ अब भाग्यले के कस्तो छ अबको दिनमा, दाम पैसा पुग्दैन होइन, अनि जागिरप्रतिको कस्तो हुन्छ होइन, जागिर कति पुग्छ त्यही नै।
हुन्छ, कार्यक्रमलाई हेर्दै गर्नुहोला, म हजुरको बारेमा बताउन गइरहेको छु। हस्त नमस्कार।
हजुर।
म उहाँको जन्मकुण्डली देखाउन गइरहेको छु। उहाँको राशि रहेको छ मिथुन राशिमा उहाँको जन्म भएको छ। पुनर्वसु नक्षत्र हाबाट नामाक्षर आउँछ, गण रहेको छ देवगण रहेको छ भने नाडी उहाँको आदि नाडी रहेको छ। उहाँले सोध्नुभएको थियो के काम गर्दा राम्रो हुन्छ, कर्मक्षेत्र कस्तो छ, समग्र जीवनको बारेमा बताउनु भन्नुभएको थियो। उहाँको लग्नमा सूर्य र बुधको प्रभाव रहेको छ। सूर्यले गर्दा राम्रो नेतृत्व क्षमता दिने, बुध जुन लग्नमा बसेको छ जसले गर्दाखेरि बौद्धिक क्षमता दिने किसिमको कुण्डली छ। उहाँको लग्नको पावर मजबुत नै देखिन्छ। सूर्य ग्रहको स्थिति हेर्दाखेरि कुण्डलीमा राम्रो देखिन्छ, मजबुत अवस्थामा देखिन्छ। जुन उहाँको कर्मसँग सम्बन्धित क्षेत्रमा प्रश्न गर्नुभएको थियो, कर्मस्थानको मालिक जुन छ शुक्र ग्रह छ। शुक्र ग्रह उहाँको 12औं घरमा गएर बसेको छ र 12औं घर भनेको विदेशको घर हो, घरभन्दा टाढा गएर कर्म गर्ने किसिमको घर हो। यदि उहाँले आफ्नो घरको नजिक बसेर कर्म गर्न चाहनुहुन्छ अथवा कुनै पनि करियर बनाउन चाहनुहुन्छ भने उहाँलाई निरन्तर रूपमा समस्या आइराख्ने, कर्ममा परिवर्तन आइराख्ने त्यस्तो किसिमको समस्याहरू उत्पन्न भइरहन्छन्। र कर्मेश जुन छ त्यो राहुसँग पनि जोडिएको छ। राहु भनेको स्वतः रूपमा विदेशको कारक ग्रह पनि हो। त्यस कारणले गर्दाखेरि उहाँको लागि सुइटेबल करियर क्षेत्र भनेको विदेश नै हुने किसिमको देखिन्छ।
उहाँको जुन वर्तमान समयमा दशा चलिरहेको छ त्यो शनिभित्र बृहस्पतिको पिरियड चलिरहेको छ। शनि र बृहस्पतिको युति रहेको छ, यहाँ नवम स्थानमा देख्न सक्नुहुन्छ। र शनि र बृहस्पतिको युतिको कारणले गर्दाखेरि उहाँमा अहिले वर्तमान समयमा अलिकति कन्फ्युजन धेरै आइराख्ने, यो गरौँ कि त्यो गरौँ भन्ने त्यस्तो किसिमको स्वभावहरू विकास हुने, किनकि शनि र बृहस्पति आफैमा एक अर्कामा अत्यन्त विपरीत ग्रहहरू हुन्। यिनीहरूको गुण जुन छ, गुण स्वभाव आफूबाट एक अर्काबाट विपरीत रहेको छ। त्यस कारणले गर्दा उहाँको मनस्थिति पनि यो समयमा त्यस्तै किसिमको विपरीत द्वन्द्वमा फँसेको देखिन्छ। विशेष गरी उहाँले यदि कर्मक्षेत्रलाई घरभन्दा टाढा गएर गराउनु भयो भने अथवा विदेशमा गएर गराउनु भयो भने उहाँको अवश्य पनि राम्रो रहन्छ। समग्रमा हेर्नुपर्दा कुण्डली राम्रो छ, माङ्गलिक योग रहेको छ, मङ्गल ग्रह चतुर्थ स्थानमा रहेको छ, त्यस कारणले गर्दाखेरि माङ्गलिक योगको निर्माण गरेको छ। विवाह आदि कार्यहरू गर्दाखेरि पनि माङ्गलिक योग भएको नै व्यक्तिसँग मिलाएर गर्दाखेरि उहाँको राम्रो रहन्छ। चन्द्रमाको स्थिति पनि मिथुन राशिमा छ। दिमागमा आइडियाहरू, मनमा आइडियाहरू धेरै नै आइरहन्छन्, विचारहरू आइरहन्छन्। अरू समग्रमा भन्नुपर्दा कुण्डली राम्रै अवस्थामा देखिन्छ। यो त भयो उहाँको जन्म कुण्डलीको बारेमा। हजुरहरू पनि हामीहरूसँग जोडिन सक्नुहुन्छ प्रत्यक्ष सम्पर्क मार्फत। हाम्रो सम्पर्क नम्बर दिइ नै रहेको छ स्क्रिनमा पनि, 071 419 253मा सम्पर्क गरी यहाँहरू पनि आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। आफ्नो आफ्नो परिवारको, आफ्नो इष्टमित्रहरूको बारेमा जान्न चाहनुहुन्छ भने हामी हजुरको कुनै एक निश्चित प्रश्नको जवाफ दिने प्रयास गर्नेछौँ। हजुरहरू हामीलाई फेसबुक पेजबाट पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। लुम्बिनी टेलिभिजनको फेसबुक पेजमा पनि गएर हेर्न सक्नुहुन्छ। जसले फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ कार्यक्रमलाई सेयर गरिदिनु होला ताकि धेरै व्यक्तिहरू सामु पुग्न सकोस् कार्यक्रम र धेरै व्यक्तिहरूले यसबाट लाभ पनि उठाउन सकुन्। हामीसँग जोडिनको लागि हाम्रो सम्पर्क नम्बर 071 419 253 रहेको छ। 071419253मा सम्पर्क गरी हामीसँग प्रत्यक्ष रूपमा जोडिन सक्नुहुन्छ। म कुरा गर्दै थिएँ स्कन्द माताको, आज जुन नवरात्रिको पाँचौँ स्वरूप देवीको स्कन्द माता स्वरूपको म कुरा गर्दै थिएँ। स्कन्द माता जसको सन्तान प्राप्तिमा केही ढिलाइ भइरहेको छ अथवा वंशवृद्धिमा केही समस्याहरू उत्पन्न भइरहेका छन्, ती व्यक्तिहरूले पनि यदि स्कन्द माताको आज पूजा आराधना गर्ने भने अवश्य पनि उहाँलाई सन्तान प्राप्तिको योग बन्ने किसिमको अवस्था रहन्छ। त्यस कारणले गर्दाखेरि आज स्कन्द माताको पूजा आराधना गर्नुहोला र जसको सन्तान हुनुहुन्छ उहाँको पनि यदि सन्तानलाई केही समस्या उत्पन्न भइरहेको छ भने स्कन्द माताको पूजा आराधना गर्दाखेरि सन्तान प्राप्तिमा पनि सहयोग पुग्ने किसिमको मान्यता रहेको छ। म हजुरलाई यति बेला स्कन्द माताको तस्बिर देखाउन गइरहेको छु, जसबाट अलिकति हामीले स्कन्द मातालाई स्मरण गर्नको निमित्त सहयोग पनि बन्नेछ। यहाँ देख्न सक्नुहुनेछ स्कन्द माताको तस्बिर, जसमा स्कन्द माता सिंहमाथि सवारी गरेकी छिन् र म हजुरलाई तस्बिर देखाउन गइरहेको छु, केही टेक्निकल समस्याको कारणले देखाउन सकिरहेको छैन। स्कन्द माता जुन सिंहमाथि सवार गरेकी छिन् र उनको हातमा स्कन्द कुमार रहेका छन्, आसीन रहेका छन् र दुई हातले उनले कमललाई समातेकी छिन्। यो उनको स्नेहको प्रतीकको रूपमा पनि मान्न सकिन्छ, प्रेमको प्रतीकको रूपमा पनि मान्न सकिन्छ। जुन पुष्प छ, जुन कमल छ, त्यो प्रेमको प्रतीकको रूपमा हामीले मान्न सक्दछौँ। र एक माताले आफ्नो सन्तानको रक्षाको निमित्त सिंहमा आसीन रहेकी छिन्, यानि कि एक माता, एक नारी यदि आफ्नो सन्तानमाथि कुनै विघ्न बाधा आउँछ भने एक साहसिक कदम पनि उठाउनको लागि पछि नहट्ने भन्ने किसिमको यसबाट हामीले प्रष्ट रूपमा पाउँछौँ। र उनमा एक प्रकारको विशेष तेज छ, विशेष आभा छ, जुन आभाले उनी सुशोभित रहेकी छिन् र उनको हातमा स्कन्द कुमार प्रेमपूर्वक उनीमा आसीन रहेका छन् र यसले गर्दाखेरि उनको मातृत्व प्रेमको भावलाई पनि देखाउन सकिन्छ। यो भयो स्कन्द माताको तस्बिर। स्कन्द मातालाई स्मरण गर्नुहोला, आजको दिनमा पूजापाठ गर्नुहोला, अवश्य पनि हजुरको सन्तानको निमित्त पनि यसले सहायक भूमिका खेल्नेछ। सन्तान प्राप्तिको निमित्त, सन्तान वृद्धिको निमित्त यसले अवश्य पनि राम्रो भूमिका खेल्नेछ। आज म हजुरलाई माङ्गलिक योगको बारेमा जुन हाम्रो चर्चा चलिरहेको थियो त्यसमा 12 स्थानको अलिकति बाँकी थियो। 12 स्थानमा माङ्गलिक योग हुँदाखेरि कस्तो प्रभाव आउँछ भन्ने किसिमको योगको बारेमा हामी चर्चा गर्न गइरहेका थियौँ। र जुन मङ्गल छ यदि 12 स्थानमा बस्दछ भने पनि हाम्रो कुण्डलीमा त्यसले माङ्गलिक योगको निर्माण गर्ने गर्दछ।
बाह्रौँ स्थानको मङ्गलले आफ्नो अष्टम दृष्टिद्वारा सप्तम स्थानमा दृष्टि दिने गर्दछ। यो जुन स्थान हो यसलाई हामीले बाह्रौँ स्थान भन्ने गर्दछौँ। यो बाह्रौँ स्थानबाट मङ्गलको जुन दृष्टि हुन्छ त्यो सप्तम स्थानमा आउन पुग्दछ, जसले गर्दाखेरि माङ्गलिक योगको निर्माण गर्ने गर्दछ। यो माङ्गलिक योगलाई पनि अलिकति घातक किसिमको माङ्गलिक योगको रूपमा मान्ने गरिन्छ, किनकि यो माङ्गलिक योगले जुन वैवाहिक क्षेत्र हो त्यसमा अष्टम दृष्टि लिएर आउने गर्दछ। अष्टम कुण्डलीमा थोरै नेगेटिभ दृष्टिको रूपमा मान्न सकिन्छ, किनकि अष्टम हाउस आफैमा अष्टम जुन स्थान छ, अष्टम जुन भाव छ त्यो आफैमा पीडा दिने किसिमको भाव पनि हो। त्यस कारणले गर्दाखेरि यदि कसैको कुण्डलीमा पनि बाह्रौँ स्थानबाट माङ्गलिक योग बनेको छ भने पनि त्यसको पनि हामीले माङ्गलिक व्यक्तिसँग नै मिलाएर बिहे गर्नुपर्ने आवश्यकता छ। बिहेको समयमा अलिकति ध्यान पुर्याउनु पर्ने आवश्यकता छ। विशेष गरी यो जुन मङ्गलको जुन स्वरूप हुन्छ, मङ्गल ऊर्जाको स्वरूप हो, ऊर्जाको कारक ग्रह हो। मङ्गल ग्रह हामीले कार्तिकेयसँग सम्बन्धित ग्रह पनि मानिन्छ। आज पनि माता कुष्माण्ड, आज पनि जुन माता हामीले स्कन्द माताको कुरा गऱ्यौँ, स्कन्द माताको पूजा आराधना गर्दाखेरि स्कन्द कुमार प्रसन्न हुने र जसको कारणले गर्दाखेरि मङ्गल ग्रहलाई पनि राम्रो बल मिल्ने किसिमको अवस्था रहन्छ। त्यस कारणले गर्दाखेरि जुन मङ्गलको सम्बन्ध छ हाम्रो शरीरको ऊर्जासँग सम्बन्धित क्षेत्र भयो, हाम्रो जुन इनर्जी रहन्छ, हामीले आफ्नो जीवनमा सबसे बढी मात्रामा ऊर्जा कुन क्षेत्रमा प्रयोग गर्दछौँ भन्ने कुरा त्यो मङ्गलले नै देखाउने गर्दछ। मङ्गल हाम्रो कुण्डलीमा जुन स्थानमा रहेको हुन्छ त्यही स्थानमा सबसे धेरै मात्रामा हामी आफ्नो जुन ऊर्जा रहेको हुन्छ, आफ्नो शरीरको ऊर्जा रहेको हुन्छ, आफ्नो मानसिक ऊर्जा रहेको हुन्छ, त्यसको प्रयोग गर्ने गर्दछौँ। जस्तो कि मङ्गल यदि लग्नमा हुन्छ भने हामी आफूमा नै अलिकति क्रोधित स्वभावको हुने अथवा ऊर्जा जुन छ हामीले आफ्नो शरीरमाथि बढी मात्रामा प्रयोग गर्ने अथवा फिटनेसको निमित्त हामीले ऊर्जालाई अलिकति बढी मात्रामा प्रयोग गर्ने त्यस्तो किसिमको स्वभाव व्यक्तिमा आउँछ। व्यक्ति अलिकति एग्रेसिभ बिहेभियरको हुने अथवा अलिकति रिसालु अथवा झगडालु प्रवृत्तिको हुने त्यस्तो किसिमको स्वभाव मङ्गलले यदि लग्नमा रहेको छ भने त्यसले त्यस्तो किसिमको स्वभावको निर्माण गर्ने गर्दछ। मङ्गल यदि लग्नमा हुन्छ भने अलिकति शरीरमा पनि थोरै मात्रामा जुन भनिन्छ अलिकति दागहरू जस्तो धब्बाहरू जस्तो आउने त्यस्तो किसिमको पनि मङ्गलले बनाउँछ। मङ्गल यदि द्वितीय स्थानमा हुन्छ भने द्वितीय स्थान धनसँग सम्बन्धित स्थान हो। यो स्थान प्रथम स्थान हो र यहाँबाट गन्दाखेरि यो स्थान द्वितीय स्थानमा आउँछ। यदि द्वितीय स्थानमा मङ्गल हुन्छ भने यसले धनको क्षेत्रमा मङ्गलले प्रभाव पार्ने किसिमको अवस्था रहने भयो, किनकि जुन मङ्गल छ ऊर्जा हो, एक्टिभनेस हो, व्यक्ति धन सङ्ग्रह गर्नको निमित्त ऊर्जाको सबभन्दा बढी मात्रामा प्रयोग गर्ने भयो। यसरी मङ्गल जुनसुकै स्थानमा रहेको हुन्छ त्यही स्थानमा नै मङ्गलले आफ्नो ऊर्जालाई सबभन्दा बढी मात्रामा कन्ज्युम गर्ने भयो। त्यस कारणले गर्दा यदि दोस्रो स्थानमा मङ्गल छ भने ऊर्जा सबभन्दा बढी मात्रामा हाम्रो दोस्रो स्थानमा नै प्रयोग हुने भयो। त्यस्तै गरेर यदि तेस्रो स्थानमा मङ्गल छ भने व्यक्तिमा धेरै नै साहस रहन्छ, किनकि तेस्रो स्थान आफैमा साहसको क्षेत्र हो। आफैमा जुन कन्फिडेन्ट हुन्छ अथवा आत्मविश्वास हुन्छ त्यो क्षेत्रको प्रतिनिधित्व तेस्रो स्थानले गर्ने गर्दछ, तेस्रो घरले गर्ने गर्दछ। यदि मङ्गल तेस्रो स्थानमा रहन्छ भने त्यसले व्यक्तिमा जुन छ ऊर्जाको प्रवाह तेस्रो घरतर्फ गर्ने भयो। ऊ निरन्तर रूपमा योजना बनाउने भयो। उसको योजना पनि अलिकति जुन हुन्छ एक्टिभ अथवा अलिकति जुन भन्नाले ऊर्जाको धेरै प्रयोग हुने किसिमका योजनाहरू जसमा एक्टिभनेस धेरै मात्रामा होस् त्यस्तो किसिमको योजनाहरू ऊ बनाउने भयो, किनकि तेस्रो घर योजनासँग सम्बन्धित अथवा प्लानिङसँग सम्बन्धित घर पनि हो। त्यसैले मङ्गल यदि तेस्रो घरमा हुन्छ भने भाइ बहिनीहरूसँग पनि अलिकति जुन सम्बन्ध छ त्यसमा थोरै एग्रेसिभनेस बिहेभियर अथवा अलिकति झगडालु प्रवृत्ति आउने त्यस्तो किसिमको अवस्था पनि हुन्छ। मङ्गल यदि चतुर्थ स्थानमा छ भने यसले माङ्गलिक योगको निर्माण पनि गर्दछ र यो मातृत्वको स्थान पनि हो। त्यस कारणले गर्दाखेरि यदि मङ्गल चतुर्थ स्थानमा रहन्छ भने मातालाई थोरै मात्रामा कष्ट दिने किसिमको अवस्था पनि रहन्छ। र यो जुन सुख स्थान हो, सुख स्थानमा यहाँ पनि देख्न सक्नुहुन्छ मङ्गल ग्रह जुन छ सुख स्थानमा बसेको छ। यदि यहाँ चतुर्थ स्थानमा कुनै पनि पाप ग्रहहरू बस्दछन्, जस्तो कि पाप ग्रहमा पनि मङ्गल अथवा शनि अथवा राहु र केतु जुन ग्रहहरू हुन् ती ग्रहहरूलाई हामीले विशेष गरी पाप ग्रहको रूपमा मान्ने गर्दछौँ। यस्तो अवस्थामा पनि मङ्गल यदि चतुर्थ स्थानमा बसे पनि आफ्नो जन्मस्थानबाट टाढा जाँदाखेरि व्यक्तिको जीवनमा शान्ति, सुख र अरू अन्य प्रगतिहरू आउन थाल्दछन्। त्यसकारणले गर्दा चतुर्थ स्थानको मङ्गललाई पनि केही मात्रामा नेगेटिभ मङ्गलको रूपमा मान्ने गरिन्छ। जुन कालपुरुषको कुण्डली छ, कालपुरुषको कुण्डलीमा जुन मङ्गल छ, मङ्गल ग्रहलाई कर्कट राशिमा नीचको मानिन्छ। यानि कि चतुर्थ स्थानमा कालपुरुषको कुण्डलीमा मङ्गल ग्रहलाई कमजोर अथवा नीचको रूपमा अथवा नेगेटिभ ग्रहको रूपमा पनि मान्ने गरिन्छ। त्यसैले जब चतुर्थ स्थानमा मङ्गल आउँछ तब त्यसले केही मात्रामा नेगेटिभिटी लिएर आउने गर्दछ। त्यस्तै गरेर पञ्चम स्थानमा मङ्गल आउँदाखेरि सन्तानको निमित्त केही मात्रामा समस्याको सिर्जना गर्ने गर्दछ। साथसाथमा उसको जुन ऊर्जा छ त्यो सिक्नतर्फ अथवा क्रिएटिभ क्षेत्रमा अथवा रचनात्मक क्षेत्र जुन हुन्छ त्यो क्षेत्रमा बढी मात्रामा कन्ज्युम हुने अथवा लाग्ने त्यस्तो किसिमको अवस्था गराउँछ। किनकि पाँचौँ स्थान जुन हो त्यो क्रिएटिभ क्षेत्र अथवा रचनात्मक क्षेत्रसँग सम्बन्धित क्षेत्र हो र सन्तान प्राप्तिको क्षेत्र पनि यो पञ्चम स्थान नै हो। यहाँ यदि मङ्गलको ऊर्जा आउँछ भने यसले गर्दा सन्तानहरूमा पनि अलिकति रिसा स्वभाव अथवा रिसा प्रवृत्ति हुने र सन्तानहरू कुनै पनि कार्यलाई अत्यन्त तीव्रताको साथमा गर्न चाहने किसिमका स्वभावका हुन्छन्। त्यसैले यो मङ्गल पञ्चम स्थानमा आउँदाखेरि सन्तानमा मङ्गलको असर देखिने भयो। उसले कुनै पनि जुन रचनात्मक कार्यहरू हुन्छन् त्यो कार्यहरूमा सबभन्दा बढी मात्रामा ऊर्जाको प्रयोग गर्ने अथवा त्यो क्षेत्रमा बढी मात्रामा ऊर्जा कन्ज्युम हुने त्यस्तो किसिमको अवस्था रहन्छ। यसरी हामीले यो कुरालाई बुझियो कि मङ्गल ग्रह जुनसुकै क्षेत्रमा रहोस् उसले त्यो क्षेत्रमा सबभन्दा बढी मात्रामा ऊर्जाको प्रयोग गर्ने त्यस्तो किसिमको अवस्था रहन्छ। हामीसँग सम्पर्कमा हजुरहरू जोडिन सक्नुहुनेछ 071 419 253 को माध्यमबाट हामीसँग प्रत्यक्ष रूपमा कुरा गरेर आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान मार्फत हामीसँग जोडिएर आफ्नो जिज्ञासाहरू, ज्योतिषीय जिज्ञासाहरू राख्न सक्नुहुनेछ। आउने श्रृङ्खलामा पनि हामीहरू हजुरको ज्योतिषीय जिज्ञासाहरूको समाधान गर्ने प्रयास गर्नेछौँ। निरन्तर रूपमा हामीहरूको यही प्रयास रहन्छ कि हजुरको कुण्डलीमा कस्तो प्रकारको योगहरू बनिरहेको छ, हजुरको कर्मक्षेत्र के छ, हजुरको डेस्टिनी प्याटर्न अथवा जुन गन्तव्य स्थान हो ज्योतिषीय माध्यमबाट हेर्दा के छ, हजुरको लागि सबभन्दा राम्रो प्रोफेसन अथवा करियर अप्सन के रहेको छ, ती सबै कुराहरू आउने श्रृङ्खलामा पनि अवश्य पनि गर्ने नै छौँ। हाम्रो कार्यक्रममा नियमित रूपमा जोडिनुहोला, नियमित रूपमा हेर्दै जानुहोला। हामीले ज्योतिषीय क्षेत्रको अन्य ज्ञानहरूलाई पनि लिएर उपस्थित हुने नै छौँ। साथसाथमा हामीहरू वास्तुसँग सम्बन्धित कुराहरूलाई पनि आउने श्रृङ्खलामा अवश्य पनि जोड्ने नै छौँ। अहिलेलाई भने हाम्रो कार्यक्रमको निर्धारित समयको हामी करिबन अन्त्य अन्त्यमा आइसकेका छौँ। कार्यक्रमलाई हेरिदिनु भयो, कार्यक्रमलाई माया गर्नुहोस् र आउने।